यसमा चाहिँ 100वटा भन्दा बढी दर्ता गरियो भने हामीलाई फाइदा हुन्छ। फेरि यो दर्ता गर्दाखेरि हामीले चाहिँ मोर देन 50-60% चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काम गर्ने मान्छे नेपाली हुनुपर्छ भन्यो भने नेपालीले जागिर पनि हुन्छ। यो एकदमै सम्भावना भएको क्षेत्र हो क्या यो। फेरि यो क्षेत्र अहिले हामीलाई किन सम्भावना धेरै छ भने धनी देशहरू अलि ठुल्ठुला एआईतिर होइन, रकेटतिर त्यतातिर तानिराखेका छन्। अब हामी जस्ता गरिब देशले यस्तो के जुन चाहिँ अब कपडा बनाउने बङ्गलादेश अगाडि आयो होइन, त्यस्तै यस्ता यस्ता साना साना क्षेत्रहरूमा चाहिँ अहिले चाहिँ हामी जस्ता चाहिँ अलिकति पछि पिछडिएका देशहरूले चाहिँ यसबाट चाहिँ लिन सकिन्छ भने जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने म चाहिँ हजुरको 4 वर्ष चाहिँ अमेरिका बसेर काम गरेको थिएँ, टेक्सस भन्ने राज्यको एउटा चाहिँ बन्दरगाहमा। त्यहाँ चाहिँ अब म पानी जहाज जस्तो अलिक परिचित छु कि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने प्रायः जसो बाहिरकै त्यहाँ अमेरिकाले पनि गर्दो रहेछ। अमेरिका जहाज पनि 8-10% अमेरिकामा गर्ने, बाँकी चाहिँ जम्मै मार्सल आइल्यान्ड भन्ने ठाउँमा गएर गराउँदो रहेछन् होइन। त्यो कस्तो भने ठुल्ठुला देशहरूमा अलि कडा कानुन हुने, सानसाना कन्ट्रीहरूमा चाहिँ अलि नरम कानुन हुने, सबैमा त्यहाँ गएर त्यसलाई फ्ल्याग अफ कन्भिनियन्स भन्छ। यसमा चाहिँ धेरै नै अध्ययन गरेको अलिकति चाहिँ मान्छेहरूको एउटा टिम नहुने भने यो ठुलो काम गर्न सकिँदैन। यो चाहिँ लगभग हजुरको यो एरोनोटिक्सको हाम्रो चाहिँ म्यानेजमेन्ट जस्तो चाहिन्छ यसको लागि चाहिँ होइन। अब यो चावडामा अहिले मुख्यतया अनि यसमा मैले हजुरलाई भनेको यो ऐन अन्तर्गत हामीले चाहिँ दुईवटा नियमावली बनाउने ट्राई गरेका छौँ। एउटा चाहिँ आन्तरिकको लागि, एउटा बाह्यको लागि। आन्तरिक भनेको भित्रको लागि, भित्रको लागि चाहिँ हाम्रो आफ्नै नियम कानुनले भयो। बाहिरको लागि चाहिँ हाम्रो आइएमओको जुन महासन्धिहरू 56वटा छन् त्यो महासन्धिहरू होइन, 56 मध्ये पानी जहाज चलाउन सुरु गर्न हामीले 8-10वटा त सुरुमा रेटिफाई गर्नै पर्छ। उहाँले भन्नुभएको जस्तो मार्पोल, सोलास, एसटिसिडब्लु लगायत 8-10वटा चाहिँ रेटिफाई नगरिकन पानी जहाज चलाउन पाइँदैन। त्यो 8-10वटा रेटिफाई गरेर एक दुईवटा चलाउन दिने चाहिँ हाम्रो अहिलेको समुद्रले सक्छ। र यसलाई निकै ठुलो बनाएर अब फेरि यसमा एउटा राम्रो पक्ष, अब भन्दा भन्दै सबै राम्रो पक्ष के छ भने विश्वभरि जहाँ समुद्र गए पनि एउटा आरओ भन्ने हुन्छ कि क्लासिफिकेसन सोसाइटी भन्ने छ नि यहाँ, जुन हजुरले हेर्नुभयो होला होइन। क्लासिफिकेसन सोसाइटीले हामीले जिम्मा दिएपछि उसले विश्वभरिको उसैले हेर्छ कि हामी कहिले कहिले यसो अनुगमन गरेर गर्दा मात्रै जाने, नत्र सबै उसैको आरओले गर्छ। यसको चाहिँ छुट्टै ओसन गभर्नेन्स भन्ने एउटा छुट्टै गभर्नेन्स नै छ होइन। यो चाहिँ हामीले गर्ने भने यसमा चाहिँ अलिकति क्यापासिटी बिल्डअप गर्दै गर्दै अगाडि बढ्नुपर्छ। उच्च समुद्रको केसमा चाहिँ यो इन्डिया र नेपालको देखि र नेपालको नाविकलाई प्रमाणपत्र दिने र नेपालको आन्तरिक जलमार्ग चाहिँ हामीले असाध्यै छिटै गर्नुपर्नेछ। अब जो यो नाविकलाई नाविक परिचय मात्र नदिने र आन्तरिकलाई चाहिँ दर्ता नगर्ने हो भने त हाम्रो पानी जहाज कार्यालयलाई आएर चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ उ गर्ने बेला भइसक्यो कि मतलब थ्रेट गर्ने बेला भइसक्यो। र आन्तरिक जलमार्गमा एउटा चाहिँ मैले मान्यजीहरूलाई बिन्ती के बिसाउँछु भने आन्तरिक जलमार्गमा चाहिँ हामीले सबैभन्दा ठुलो अवरोध चाहिँ वनको हुँदो रहेछ। किनभने उहाँहरूले त्यो जलमार्ग हाम्रै हो भन्नुहुँदो रहेछ होइन। अनि हामीले चाहिँ त्यही भएर यो चाहिँ एकदमै ठुलो समस्या हुँदो रहेछ। किनभने अब त्यो मोटरबोट चल्यो भने त्यहाँ त केही पनि हुँदैन, किनभने बर्खामा त कति ठुलो बाढी आएर सबै लान्छ, बाढीलाई पनि हाम्रो वन नआइज भन्न त मिलेन। तर मोटरबोट भनेको त पानी हल्लाइन्छ, झन् उल्टै अक्सिडाइजेसन हुन्छ पानी होइन, त्यो त झन् राम्रै कुरा जस्तो लाग्छ। तर उहाँहरूले चाहिँ वनले चाहिँ है वन हो यहाँ छुनै पाइन्न भन्ने जस्तो उहाँहरूको कुरा हुँदो रहेछ।